ललितपुरको तालखेलमा अत्याधुनिक मापदण्ड अनुसार बनेका र 20 फिट पछि बाटोले छोएका 4.5 आनामा बनेका र 3.5 तलेको घर बिक्रीमा छ। घरका लागि सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। घरको मूल्य छ 2 करोड 10 लाख छ। यस घरका लागि पुरा जानकारीका लागि भिडियोलाई पुरा हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। पूर्व मोडा फर्केका र गाडी पार्किङ गर्ने सुविधा पनि भएका, 24 घन्टा खानेपानी र बिजुली नेटको पनि सुविधा भएका र गाडी पार्किङ गर्ने सुविधा भएका यो घर बिक्रीमा छ। यसै घरभित्र के कस्तो दृश्यहरू छ त भन्ने विषयमा हामी जाँदछौँ। यस घरभित्रका कतिवटा कोठा छन् भन्ने विषयमा चाहिँ हामी भित्र जाँदछौँ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ र भोलि चाहिँ टाइल बिछाएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा सानो गार्डन पनि भएको छ। गेट चाहिँ निलो खाले गेट छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र यतापट्टिका चाहिँ सानो गार्डन सहित हामी भित्र जान्छौँ। बुढो गेट चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। बाहिरको कलर पनि छुट्टै कलर चाहिँ प्रयोग गरेको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यस घरभित्रका चाहिँ दृश्यहरू पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको र भित्रपट्टिको दृश्य पनि धेरै राम्रो छ। यसमा भित्रका चाहिँ दृश्यहरू पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ र हामी मुख्य गेटबाट चाहिँ भित्र छिरिसकेको छौँ। फर्स्ट फ्लोरमा आइपुगेको छौँ। फर्स्ट फ्लोरमा आइपुग्दाखेरि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रमा चाहिँ प्रयोग गरेका कलर पनि छुट्टै छ, सेतो प्रकारको कलर। र यसै घरभित्रको चाहिँ प्रत्येक कोठाहरू पनि धेरै जगमग रहेको छ। माथिको सिलिङको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। सिलिङको चाहिँ यसमा चाहिँ जुन स्टाइल देख्न सक्नुहुन्छ र हामी भित्र जाँदाखेरि यसै प्रकारको चाहिँ किचन कोठा पनि देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र यसमा मुनिदेखि माथिसम्म मार्बल र टाइल बिछाएको र यसै प्रकारको चाहिँ स्ट्रक्चर देख्न सक्नुहुन्छ। घरको बनावट पनि धेरै राम्रो छ। भूकम्प पछाडि मात्र बनेका 3.5 वर्ष हुन लागेको घर बिक्रीमा छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई पुरा हेर्दै राख्नुहोला। हामी चाहिँ भिडियोको अन्तमा चाहिँ नम्बर राख्नेछौँ, सम्पर्क गर्नुहोला। हामी भित्र जाँदछौँ। यसमा चाहिँ बाथरुम छ। बाथरुमको पनि तपाईँले हेर्न सक्नुहुन्छ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ र हामी अर्को कोठामा आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रका चाहिँ प्राय कोठा पनि उज्यालो छ र यसमा घाम पर्ने छ र यसमा प्रयोग गरेका आवश्यक मेटेरियल पनि सबै चाहिँ यसमा अत्याधुनिक मापदण्ड अनुसार बनेको र गुणस्तर चाहिँ मेटेरियलहरू प्रयोग गरेको छ र यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी भित्र आइपुगेका छौँ। भित्र आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी भित्र आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारको चाहिँ यसमा अब जुन स्टाइलहरू बनाएको छ र यसमा चाहिँ छुट्टै प्रकारको डिजाइन गरेको छ। प्रत्येक कोठा पनि सफा र सुन्दर वातावरण छ र अर्को कुरा चाहिँ यसमा सबै ठाउँमा चाहिँ छुट्टो छुट्टो प्रकारको कलर पनि प्रयोग गरेको छ। जम्मा कोठाको सङ्ख्या भनेको चाहिँ यसमा चाहिँ 25वटा जम्मा कोठाको सङ्ख्या छ र बाथरुमको सङ्ख्या चाहिँ यसमा 8वटा बाथरुमको सङ्ख्या र किचन कोठाको सङ्ख्या 2टा भएका घर बिक्रीमा छ। यसमा चाहिँ दराजहरूदेखि लिएर सबै कुरा चाहिँ अट्याचै भएको छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठाहरू पनि धेरै राम्रो छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। यो किचन बाथरुममा चाहिँ आइपुगेका छौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ।
यसमा चाहिँ बनावटदेखि लिएर यसको डिजाइनदेखि लिएर प्रत्येक कोठामा चाहिँ धेरै राम्रो चाहिँ डिजाइनहरू गरेको छ। सम्पर्कका लागि भिडियोलाई एकचोटि लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बाहिरको दृश्य पनि अत्याधुनिक मापदण्ड बनेको छ र बाहिरको दृश्य पनि धेरै राम्रो छ। हामी चाहिँ फर्स्ट फ्लोरबाट चाहिँ माथि फ्लोर आइपुगेका छौँ। माथि आउँदै गर्दाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा खुड्किलाहरूमा चाहिँ यसमा काठका खुड्किला प्रयोग गरेको छ र त्यसमाथि चाहिँ यसमा मार्बल पनि राखिएको छ। अत्याधुनिक मापदण्ड बनेको घर आज भोलि नै बिक्रीमा आएको छ। सम्पर्कका लागि हामीले नम्बर राख्नेछौँ, त्यो नम्बरमा तुरन्तै सम्पर्क राख्नुहोला र कमेन्ट बक्समा चाहिँ सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा नम्बर राखिदिनु होला। यसमा चाहिँ बाथरुममा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेका बाथरुम पनि छ र किचन कोठादेखि लिएर सबै कुरा चाहिँ यसमा चाहिँ सेवा सुविधा सम्पन्न भएको घर छ। हामी चाहिँ माथि कौसीमा पनि आइपुगिसकेको छौँ। अब कौसी पनि हामी देखाउन गइरहेको छौँ। अत्याधुनिक मापदण्ड बनेको छ र माथिको कौसी पनि यसमा टाइल बिछाएको छ। वरिपरिका वातावरण धेरै राम्रो छ। सुनसान वातावरणमा बस्नका लागि अति नै उत्तम र अति नै योग्य भएका वातावरण पनि देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि हामी जाँदैछौँ। अर्को कोठा पनि देखाउनका लागि यसै घरभित्र चाहिँ हामी जाँदाखेरि चाहिँ भित्रपट्टिका चाहिँ कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ र भित्रमा चाहिँ प्रयोग गरेको कलरदेखि लिएर छुट्टै प्रकारको यसमा चाहिँ सार्ट पनि छुट्टै प्रकारको छ। यस घरका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड बनेको छ, छुट्टै डिजाइन गरेको छ र वरिपरिका वातावरण पनि सुनसान वातावरण र बस्नका लागि अति नै उत्तम वातावरण भएको छ। बस्नका लागि अति नै योग्य छ र सम्पर्कका लागि पुरा भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्क गर्दै राख्नुहोला। हामी जाँदछौँ। अत्याधुनिक मापदण्ड बनेका काठमाडौँको टोखामा 3.5 आनामा बनेका घरको मूल्य छ 1 करोड 75 लाख छ। यसमा चाहिँ गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ र भित्रपट्टिका कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा चाहिँ यसमा अत्याधुनिक मापदण्डहरू बनेको छ र प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारको चाहिँ कलर पनि प्रयोग गरेको छ। काठकै चाहिँ यसै प्रकारको चाहिँ बुढीदेखि माथिसम्म चाहिँ काठकै चाहिँ रेलिङ र ग्रिलिङ प्रयोग गरेको छ। माथि कौसीको चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। कौसीमा पनि यसमा चाहिँ छुट्टै प्रकारको चाहिँ मार्बल राखिएको छ। बाथरुममा हामी जान्छौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी बेडरुम पनि जान्छौँ। बेडरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बैठक कोठामा जाँदैछौँ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। घर चाहिँ भएको भनेको चाहिँ यस प्रकारको घर छ। हामी जाँदछौँ। काठमाडौँको चाहिँ पुरानो बानेश्वरमा अत्याधुनिक मापदण्ड बनेका 3.5 आनामा बनेका र 2.5 तलाको घर बिक्रीमा छ। 1 करोड 60 लाखमा बिक्रीमा छ। 15 फिट पक्की बाटोले छोएको छ। यसै घरभित्रका कोठाहरूमा हामी जाँदछौँ। अब हामी किचन कोठा पनि जाँदछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा चाहिँ यसै प्रकारको छ। प्रत्येक कोठा पनि सफा छन्। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्कै कोठामा चाहिँ जाँदछौँ। यसमा चाहिँ किचन कोठा चाहिँ यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यस घरका सबै कोठा पनि अत्याधुनिक मापदण्ड बनेको छ र हामी अब बाथरुम पनि जाँदछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड बनेको छ र बाहिरबाट हेर्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बुलगेट यो छ, भर्खरै मात्र बनेको छ, बनेर चाहिँ करिब करिब 1 वर्ष मात्र हुन लागेको घर बिक्रीमा छ। हामी अर्को बाथरुम पनि जाँदछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड छ। कौसी पनि हामी जाँदछौँ। कौसी पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। यसमा दक्षिणपट्टिको स्पेस पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ।
यसमा चाहिँ मुनिका चाहिँ हामी बार्दलीबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको कपनमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 4.5 आनामा बनेका र 3.5 तलेको घर बिक्रीमा छ। घरको मूल्य छ 1 करोड 85 लाख छ। यसमा 18 फिट पछि बाटोले छोएको छ। यसै घरभित्रका हामी भित्र जान्छौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारको कलर प्रयोग गरेको छ र प्रत्येक कोठा पनि धेरै राम्रो छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रका कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी भित्रपट्टिका कोठाहरूमा पनि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी यसै घरभित्रका चाहिँ भित्र जाँदाखेरि पनि अत्याधुनिक मापदण्ड अनुसार बनेका छ र यसै घरभित्रका प्रत्येक कोठा पनि सफा र सुन्दर वातावरण छ। यसमा बस्नका लागि अति नै उत्तम भएका ठाउँ पनि भएको छ। हामी अर्को कोठा पनि जाँदछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। किचन कोठामा हामी जान्छौँ। किचन कोठा पनि आधुनिक सिस्टमको किचन कोठा भएको छ। यसमा बेडरुम पनि हेर्न सक्नुहुन्छ। बेडरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी बाथरुम पनि आइपुगेका छौँ। बाथरुम पनि यसै प्रकारको छ। हामी चाहिँ अब कौसी पनि जाँदैछौँ। कौसी पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको सूर्यधारामा 15 फिट बाटोले छोएका 3.5 आनामा बनेका र पूर्वबाट फर्केको घरको मूल्य छ 1 करोड 75 लाख छ। यस घरमा चाहिँ जम्मा कोठाको सङ्ख्या चाहिँ 12वटा कोठाको सङ्ख्या छ र बाथरुमको सङ्ख्या चाहिँ यसमा 4वटा र किचनको सङ्ख्या एउटा भएका घर बिक्रीमा छ। यसै घरभित्रका हामी अर्को कोठामा जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी किचन कोठामा जान्छौँ। किचन कोठामा जाँदाखेरि पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र आधुनिक सिस्टमको चाहिँ मापदण्ड अनुसार बनेको किचन कोठा छ। गाडी पार्किङ गर्ने र बाइक पार्किङ गर्ने सुविधा पनि भएको छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको सिनेमाकलमा 3.5 आनामा बनेका र 15 फिट पछि बाटोले छोएका दक्षिणबाट फर्किएका घर बिक्रीमा छ। घरको मूल्य छ 1 करोड 50 लाख छ। यस घरमा चाहिँ जम्मा कोठाको सङ्ख्या 10वटा कोठाको सङ्ख्या भएको छ। यसै घरभित्रका चाहिँ प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रका किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बैठक कोठा पनि यसै प्रकारको चाहिँ हेर्न सक्नुहुन्छ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रका कोठा पनि धेरै राम्रो छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै घरका भित्रपट्टिका चाहिँ दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। हामी जाँदछौँ। अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र काठमाडौँको चाहिँ तिनकुनेमा 3.5 तलेको घर बिक्रीमा छ। 4 आनामा बनेका घरको मूल्य छ 18 फिट पछि बाटो छोएको घरको मूल्य छ 1 करोड 95 लाख छ। यसमा जम्मा कोठाको सङ्ख्या 18वटा जम्मा कोठाको सङ्ख्या भएको छ। यसै कोठा देख्न सक्नुहुन्छ। हामी अर्को किचन कोठा पनि जाँदछौँ। किचन कोठामा जाँदाखेरि पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जाँदछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला र प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ र बुढी पनि हेर्न सक्नुहुन्छ। बुढीको दृश्य पनि यसै प्रकारको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा बैठक कोठा पनि हेर्न सक्नुहुन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक कोठामा अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। किचन कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका चाहिँ कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। कलर पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। हामी यो अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ ललितपुरको लुबुमा 3 आनामा बनेका र दक्षिणबाट फर्किएका घरको मूल्य छ 1 करोड 35 लाख छ। यसमा चाहिँ 20 फिट पक्की बाटोले छोएको छ। जम्मा कोठाको सङ्ख्या 10वटा कोठाको सङ्ख्या भएका 2.5 तलाको घर बिक्रीमा छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै घरभित्रका चाहिँ किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा फरक फरक डिजाइनबाट तयार पारेको छ। दुईटै किचन कोठा छ, एउटा मुनि र एउटा चाहिँ सबभन्दा माथि छ। खुड्कीलाई पनि हेर्न सक्नुहुन्छ। खुड्कीले पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी जाँदछौँ र अर्को कोठामा जाँदाखेरि यसमा चाहिँ जुन बैठक कोठा पनि छ, बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। त्यसमा फरक फरक तरिकाबाट यसमा बेडरुमहरू पनि हेर्न सक्नुहुन्छ। बेडरुम पनि यसै प्रकारको छ। हामी अर्को कोठामा पनि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा डाइनिङ कोठा पनि र किचन कोठासँगै यसमा डाइनिङ कोठा पनि एट्याच भएको छ। हामी जाँदछौँ काठमाडौँको सुकेधारामा 4 आनामा बनेका र 2.5 तलाको घर बिक्रीमा छ। घरको मूल्य छ 1 करोड 80 लाख छ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि आधुनिक सिस्टमको किचन कोठा छ र हामी भित्र आइपुगिसकेपछि यसमा चाहिँ कलर पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। हामी यता आउँदाखेरि यसमा सेतो प्रकारको कलर प्रयोग गरेको छ। प्रत्येक कोठाहरूमा छुट्टै छुट्टै प्रकारको चाहिँ कलर प्रयोग गरेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै घरभित्रका प्रत्येक कोठा पनि छुट्टै प्रकारको चाहिँ कलर प्रयोग गरेको छ र आधुनिक सिस्टमको चाहिँ कलर पनि प्रयोग गरेको छ। हामी माथि सिलेक्ट पनि हेर्न सक्नुहुन्छ। सिलेक्ट पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी अर्को कोठामा आइपुगेका छौँ। बेडरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बैठक कोठा पनि हेर्न सक्नुहुन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठा पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। किचन कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसै घरभित्रका चाहिँ प्रत्येक कोठा पनि छुट्टै प्रकारको कलर प्रयोग गरेको छ। बाथरुममा पनि यसै प्रकारको चाहिँ कलर प्रयोग गरेको छ। हामी अर्को कोठा पनि आउँदैछौँ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ ललितपुरको भैँसेपाटीमा 4.5 आनामा बनेका र 15 फिट पक्की बाटोले छोएका घरको मूल्य छ 1 करोड 70 लाख छ। यसै घरभित्रका किचन कोठा पनि हेर्न सक्नुहुन्छ र बैठक कोठा पनि हेर्न सक्नुहुन्छ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको सीतापालामा 4.5 आनामा बनेका र 2.5 तलाको घर बिक्रीमा छ 1 करोड 80 लाख छ। यसमा चाहिँ 15 फिट बाटोले छोएको छ। माथिको दृश्य पनि हेर्न सक्नुहुन्छ। माथिको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा बैठक कोठाहरूदेखि लिएर चाहिँ यसमा चाहिँ बाथरुम पनि हेर्न सक्नुहुन्छ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी यसै प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ र प्रत्येक कोठाहरूमा छुट्टै प्रकारको चाहिँ कलर प्रयोग गरेको छ। यसै प्रकारको कलर प्रयोग गरेको छ र यसमा चाहिँ प्रत्येक कोठाको डिजाइन पनि छुट्टै छ। मुनिदेखि माथिसम्म मार्बलहरू पनि बिछ्याएको छ। यसै घरभित्रका प्रत्येक कोठामा चाहिँ छुट्टै प्रकारको कलरदेखि छुट्टै प्रकारको डिजाइन पनि प्रयोग गरेको छ। मुनिदेखि माथिसम्म चाहिँ यसमा मार्बल बिछ्याएको छ र हामी बाथरुममा बाहिरबाट चाहिँ मुनि माथिसम्म चाहिँ जाने बाटो पनि यसै प्रकारको छ। घरको डिजाइन पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदछौँ काठमाडौँको चाहिँ कपडमा अत्याधुनिक मापदण्ड अनुसार बनेका 3.5 आनामा बनेका 2.5 तलाको घर बिक्रीमा छ। 12 कोठाको घर 1 करोड 60 लाखमा बिक्रीमा छ। यसै घरभित्रका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ र भित्रपट्टिका कोठा पनि हेर्न सक्नुहुन्छ। किचन कोठा पनि अत्याधुनिक मापदण्ड अनुसार बनेको छ। आधुनिक सिस्टमको किचन कोठाहरू पनि बनेको छ। हामी अर्को कोठामा चाहिँ बैठक कोठा पनि जाँदछौँ। बैठक कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। हामी किचन कोठा पनि जाँदछौँ। किचन कोठा पनि यसै प्रकारको छ। हामी जाँदछौँ अर्को किचन कोठा पनि जाँदछौँ। यसै प्रकारको दृश्य देख्न सक्नुहुन्छ। प्रत्येक किचन कोठामा छुट्टै प्रकारको कलर प्रयोग गरेको छ र छुट्टै सिस्टमको चाहिँ यसमा चाहिँ स्ट्रक्चर बनाएको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। हामीले सम्पर्क गर्नका लागि सजिलो होस्। पुरै भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।